3 वर्षीय बालिकाको भयानक हत्या, शव खोज्न सघाइरहेका व्यक्तिलाई नै कुकुरले भुकेपछि पक्राउ। दर्शकवृन्द नमस्कार, म सम्राट अधिकारी। बाराको जितपुर सिमारा उपमहानगरपालिका 2 भक्तिनगरमा 3 वर्षीय बालिकाको शव फेला परेपछि प्रहरीले घटनाको अनुसन्धान अघि बढाएको छ। प्रारम्भिक अनुसन्धानबाट बालिकालाई चक्लेटको प्रलोभन देखाएर लगिएको र निन्दनीय कार्यपछि हत्या गरिएको खुलेको छ। साउन 2 गते साँझ करिब 5:45 बजे भक्तिनगर स्थित वीरबहादुर रोकाको टाइलले छाएको एक तले घरको खाली कोठाभित्र सानी बालिका मृत अवस्थामा फेला परेकी थिइन्। खबर पाउन लगत्तै इलाका प्रहरी कार्यालय सिमाराबाट प्रहरी नायक निरीक्षक दिलीप छेत्रीको कमान्डमा सोको सहितको टोली घटनास्थल पुगेको थियो। जिल्ला प्रहरी कार्यालय बाराबाट प्रहरी निरीक्षक नरेन्द्र कुमारको कमान्डमा थप सोको टोली परिचालन गरी घटनास्थल थप सुरक्षित राख्दै अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा उक्त शव चितपुर सिमारा उपमहानगरपालिका 2 10 धुरी बस्ने 3 वर्षीय बालिकाको रहेको खुलेको छ। प्रहरीका अनुसार उनी साउन 31 गते बिहान करिब 5:30 बजे घरबाट हराएकी थिइन्। बालिकालाई खोज्ने क्रममा अनुसन्धान गर्दै जाँदा ना 1 ज 7758 नम्बरको म्याजिकका सहचालक सुमन थापाले चक्लेट दिने भनेर बालिकालाई फकाई घटनास्थलसम्म लगेको जिल्ला प्रहरी कार्यालय बाराको भनाइ छ। मङ्गलबार साँझ बारा प्रहरीले कुकुर सहितको टोली ल्याएर अनुसन्धान सुरु गरेको थियो। त्यति बेला सहचालक थापा पनि घटनास्थलमै शव खोज्न प्रहरीलाई सघाए झैँ गरिरहेका थिए। सोही क्रममा कुकुरले उनीतिर सङ्केत गरेपछि घटनास्थलबाटै सुमनलाई प्रहरीले हिरासतमा लियो। थापाले बलात्कारपछि हत्या गरेको स्वीकारेको प्रहरीको भनाइ छ। बारा प्रहरीका अनुसार घटनामा म्याजिक चालक समेत संलग्नता देखिएपछि जितपुर सिमारा उपमहानगरपालिका 1 बस्ने 24 वर्षीय प्रमोद चौधरीलाई पक्राउ गरिएको छ। चौधरी विरुद्ध जबरजस्ती करणी तथा कर्तव्य ज्यान सम्बन्धित कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। घटनामा अन्य व्यक्तिको संलग्नता भए नभएको विषयमा समेत प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाको थप तथ्य प्रमाण सङ्कलन गर्न नेपाल प्रदेश प्रहरी कार्यालय वीरगञ्जबाट तालिम प्राप्त कुकुर सहित टोली समेत परिचालन गरेको जनाएको छ।